दर्शकवृन्द नमस्कार। आज हामी BBS fifth semester mid West युनिभर्सिटीको BBS fifth सेमेस्टरको management accounting MGMT 451 code भएको सब्जेक्टको युनिट 2 एब्जर्प्सन एन्ड मार्जिनल कस्टिङमा रहेको कस्ट भोल्युम प्रोफिट एनालाइसिस नाम गरेको च्याप्टरमा हिसाब गर्दाखेरि हामीले जान्नुपर्ने मुख्य मुख्य सूत्रहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। त आउनुहोस् सुरु गरौँ आजको video। Management accounting cost volume profit analysis break even point. फर्स्टमा हामीले ब्रेक इभेन पोइन्ट कसरी निकाल्ने भनेर छलफल गर्छौँ। ब्रेक इभेन पोइन्ट निकाल्नको लागि दुईवटा सूत्र युज गर्न सकिन्छ। यदि क्वेसनमा ब्रेक इभेन पोइन्ट युनिटमा निकाल्ने भनेको छ भने fixed cost upon contribution margin per unit सूत्र युज गर्न सक्छौँ। त्यसै गरी क्वेसनमा ब्रेक इभेन पोइन्ट रुपिजमा निकाल्ने भनेको छ भने fixed cost upon profit volume ratio नाम गरेको सूत्र युज गर्न सक्छौँ। हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नको लागि यो सूत्र युज गर्न सक्छौँ, selling price per unit minus variable cost per unit. त्यसै गरी अर्को रहेको छ profit volume ratio. Profit volume ratio निकाल्नको लागि हामीले 1 minus variable cost upon sale profit volume ratio निकाल्नको लागि यो सूत्र युज गर्न सक्छौँ। त्यसै गरी प्रफिट भोल्युम रेसियो निकाल्नको लागि अर्को सूत्र युज पनि गर्न सक्छौँ, त्यो हो contribution of margin upon sale. त्यसै गरी प्रफिट भोल्युम रेसियो निकाल्नको लागि अर्को सूत्र पनि छ, net income plus fixed cost upon sale. Profit volume ratio निकाल्नको लागि यो सूत्र पनि युज गर्न सक्छौँ। यो चाहिँ एक वर्षको विवरण मात्रै दिएको खण्डमा हामीले प्रफिट भोल्युम रेसियो निकाल्नको लागि यी सूत्रहरू युज गर्न सक्छौँ। त्यसपछि दुई वर्षको विवरण दिएको खण्डमा प्रफिट भोल्युम रेसियो निकाल्नको लागि यो सूत्र युज गर्न सक्छौँ, difference in profit upon difference in sale. Variable cost ratio निकाल्ने सूत्रहरू variable cost ratio is equal to variable cost upon sale, variable cost is equal to 1 minus PV ratio. यो चाहिँ इन केस अफ सिङ्गल पिरियडको लागि यदि एक वर्षको विवरण मात्रै दिएको छ भने यी दुईटा सूत्र युज गरेर हामीले भेराइबल कस्ट रेसियो निकाल्न सक्छौँ। यी दुईवटा सूत्रमध्ये कुनै एउटा सूत्र युज गरेर हामीले भेराइबल कस्ट रेसियो निकाल्न सक्छौँ। त्यसै गरी भेराइबल कस्ट रेसियो निकाल्ने अर्को सूत्र रहेको छ, यो चाहिँ दुई वर्षको विवरण दिएको अवस्थामा हो। दुई वर्षको विवरण दिएको अवस्थामा भेराइबल कस्ट रेसियो निकाल्नको लागि difference in cost upon difference in sale नाम गरेको सूत्र युज गर्न सक्छौँ। त्यसै गरी रिक्वायर्ड सेल निकाल्नको लागि required sale unit to earn desired profit of rupees, sale युनिटमा निकाल्ने भनेको छ, डिजायर्ड प्रफिट अफ रुपिज भनेर भनेको छ भने हामीले fixed cost plus desired profit upon contribution margin per unit सूत्र युज गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ required sale rupees to earn desired profit of rupees is equal to fixed cost plus desired profit upon PV ratio. Required sale unit to earn desired profit after tax of rupees is equal to fixed cost plus desired profit after tax upon 1 minus tax upon contribution margin per unit. यदि रिक्वायर्ड सेल युनिटमा निकाल्नु छ भने यो सूत्र युज गर्न सक्छौँ। यदि रिक्वायर्ड सेल रुपिजमा निकाल्ने भनेको छ भने required sales rupees to earn desired profit after tax of rupees is equal to fixed cost plus desired profit after tax upon 1 minus tax whole upon PV ratio. त्यसै गरी required sale unit to earn profit of rupees dot dot per unit, per युनिटमा प्रफिट पर युनिट निकाल्ने भनेको छ भने fixed cost upon selling price per unit minus variable cost per unit minus profit per unit नाम गरेको सूत्र युज गर्न सक्छौँ। यो सूत्र युज गरेर हामीले required sale unit to earn profit of rupees per युनिटमा निकाल्न सक्छौँ। क्वेसनमा सोधिएको हुन्छ रिक्वायर्ड सेल युनिट युनिटमा निकाल्ने भनेर सोधिएको हुन्छ, त्यस्तो अवस्थामा हामीले यो सूत्र युज गर्न सक्छौँ। त्यसपछि रिक्वायर्ड सेल रुपिज Required sale unit sale रुपिजमा निकाल्नको लागि रिक्वायर्ड सेल युनिट आवश्यक पर्छ। रिक्वायर्ड सेल्स युनिटलाई सेलिङ प्राइस पर युनिटले गुणन गरेपछि रिक्वायर्ड सेल्स रुपिजमा निकाल्न सकिन्छ। त्यसै गरी प्रोफिट निकाल्ने सूत्रहरू यहाँ रहेका छन्। प्रोफिट निकाल्नको लागि सेलबाट भेराइबल कस्ट, भेराइबल कस्टबाट फिक्स्ड कस्ट घटाएपछि प्रोफिट आउँछ। प्रोफिट निकाल्ने अर्को सूत्र छ। यदि क्वेसनमा सेल युनिट दिएको छ, ब्रेक इभेन पोइन्ट युनिट दिएको छ अनि कन्ट्रिब्युसन मार्जिन पर युनिटको डेटा हामीसँग छ अथवा हामीसँग सेल युनिटको डेटा छ, ब्रेक इभेन पोइन्ट युनिटमा भएको डेटा छ भने हामीले यो सूत्र युज गरेर प्रोफिट निकाल्न सक्छौँ। प्रोफिट निकाल्ने अर्को सूत्र रहेको छ sale rupees minus break even point rupees into PV ratio। अर्को सूत्र रहेको छ sale unit into contribution margin per unit minus fixed cost। Profit is equal to sale rupees into PV ratio minus fixed cost। Calculation of fixed cost। Fixed cost निकाल्नको लागि हामीले निम्नलिखित सूत्रहरू युज गर्न सक्छौँ। Fixed cost is equal to sale minus variable cost minus profit। सेलबाट variable cost घटाउने, भेराइबल कस्टबाट प्रोफिट घटाइदिएपछि फिक्स्ड कस्ट आउँछ। फिक्स्ड कस्ट निकाल्नको लागि अर्को सूत्र पनि रहेको छ sale unit into contribution margin per unit minus profit। Fixed cost निकाल्नको लागि अर्को सूत्र रहेको छ sale rupees into PV ratio minus profit। त्यसै गरी मार्जिन अफ सेफ्टी निकाल्नको लागि मार्जिन अफ सेफ्टी युनिटमा निकाल्नु छ भने हामीले actual sale unit minus break even point नाम गरेको सूत्र युज गर्न सक्छौँ। यदि क्वेसनमा मार्जिन अफ सेफ्टी रुपिजमा निकाल्ने भनेको छ भने हामीले actual sale rupees minus break even point sale rupees नाम गरेको सूत्र युज गर्न सक्छौँ। मार्जिन अफ सेफ्टी रुपिजमा निकाल्नु छ भने हामीलाई के के चाहियो? एक्चुअल सेल रुपिज, रुपिजमा भएको एक्चुअल सेल चाहियो अनि रुपिजमा भएको ब्रेक इभेन पोइन्ट चाहियो, ब्रेक इभेन सेल चाहियो। यी दुईटालाई घटाएपछि मार्जिन अफ सेफ्टी रुपिजमा आउँछ। त्यसै गरी मार्जिन अफ सेफ्टी युनिटमा निकाल्नको लागि profit upon contribution margin per unit सूत्र युज गर्न सकिन्छ। मार्जिन अफ सेफ्टी रुपिजमा निकाल्नको लागि प्रफिट अपन पिभी रेसियो नाम गरेको सूत्र युज गर्न सकिन्छ। मार्जिन अफ सेफ्टी यदि पर्सेन्टेजमा निकाल्नु छ भने margin of safety upon sale into 100% नाम गरेको सूत्र युज गर्न सकिन्छ। त्यसपछि मार्जिन अफ सेफ्टी पर्सेन्टेजमा निकाल्ने भनेको छ भने हामीले actual sale minus break even point sale गर्न सक्छौँ। यो भनेको एक्चुअल सेलबाट ब्रेक इभेन पोइन्ट घटाएपछि मार्जिन अफ सेफ्टी आउँछ। मार्जिन अफ सेफ्टीलाई सेल्सले डिभाइड गरेपछि मार्जिन अफ सेफ्टी रेसियो आउँछ। त्यसलाई 100ले गुणन गरेपछि मार्जिन अफ सेफ्टी पर्सेन्टेजमा आउँछ। क्वेसनमा सोधिएको हुन्छ हामीलाई मार्जिन अफ सेफ्टी रेसियोमा निकाल्नुहोस् भनेर सोधिएको हुन्छ। यदि क्वेसनमा मार्जिन अफ सेफ्टी रेसियोमा निकाल्ने भनेर क्वेसनमा सोधेको छ भने हामीले यी दुईवटा सूत्रमध्ये कुनै एउटा सूत्र युज गरेर मार्जिन अफ सेफ्टी निकाल्न सक्छौँ। Okay, this much for today। आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै इन्फर्मेटिभ नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।